नखोलेको रेडबुल।
एभ्रिवान, welcome छ भित्र भ्लग्समा। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले चाहिँ आज घरको बेडबाटै स्टार्ट गरिसकेको छु भ्लग। अनि भ्लग चाहिँ अहिले 10 बज्न आँट्दाखेरि स्टार्ट गरेको। मैले चाहिँ खाना खाइसकेँ गाइज। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ? आज चाहिँ अनि नयाँ वर्ष लागिसकेको छ, 2083 को वैशाख 1 गते हो। तपाईँहरू चाहिँ डुल्न गइसक्नु भयो होला। अनि हामी पनि जानुपर्ने हुन्छ एकछिनबाट। टक्क लाएर म चाहिँ रेडी भइसकेँ, झोला यता राखेको छु सामान चाहिँ। अब साथीहरू भेला भएर हामी चाहिँ एकछिन पछाडि लाग्नुपर्ने हुन्छ। सो हामी चाहिँ आज खोलामा जाने हो, त्यही भएर हामी चाहिँ खोलामा साउन्ड सिस्टम पनि लान्छौँ। साउन्ड सिस्टम मैले चाहिँ लिएर यता चार्जमा राखिरहेको छु। तर अझै दुईजना आउन बाँकी नै छ, दुईजना चाहिँ अब एकछिनबाट आउँछ। अनि यहाँनिर हामी चाहिँ छजना भेला भएको छौँ। दाजु चाहिँ फेरि होइन नि हाम्रो टिममा
म पनि कहाँ
जाने हामी चाहिँ।
म पनि अब जानुलाई जान्छु अब ठिकै।
दाजुहरू चाहिँ लेकतिर डुल्नु जानुहुने रे। अनि हामी चाहिँ यति 4-5जना छौँ, दुईजना।
होइन, म पनि अब यतैतिर।
अनि सामान चाहिँ हाम्रो टोटल सामान चाहिँ पर छ यहाँनिर मासु थियो, मासु त्यहाँनिर लागेको छौँ झोलामा। अनि साउन्ड सिस्टम पनि रेडी, अनि ब्याट्री पनि रेडी भइसकेको छ। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ गाइज।
गाई चाहिँ अब यस्तै हो, मलाई चाहिँ माइन्ड नगरिदिनु होला गाई गर्नु।
ग्राउन्डमा खानु हुने रे। अनि हामी चाहिँ खोलामा हिँडेको गाइज। सो खोलामा चाहिँ एकछिनमा पुग्छौँ। अनि यता चाहिँ अघि भेला भएर यी आगो पनि फुकिसकेको छ, खानासहित हो अहिले नै यता। सो अनि यो चाहिँ हाम्रो पहिलेको बल खेल्ने ग्राउन्ड हो। अहिले चाहिँ यस्तो भएको छ। अनि ग्राउन्डको हालत पनि हेर्नु न, डोजर लिएर घुमाइदिएर यस्तो भएको छ। सो आमामा सामान त अनि कम्ता ल्याएको छैन त, के के ल्यायो? काँक्रा चेन्ज कस्तो हाम्रो दिनुपर्ने हामीले लिएको। आमा हेरौँ न यहाँ सामान कहिले पकाएर खाने हो नि, खाना पनि खाने हो खै। अनि अरू अरू चाहिँ यति हो। सो अनि टन्नै छ यता चाहिँ हाम्रो चाहिँ 8जनाको मात्रै ग्रुप हो। अनि यता चाहिँ टन्नै छ। सो अनि हामी चाहिँ खोलामा गएर अब हाम्रो झन् कहिले गएर झन् आगो फुक्नु दाउरा खोज्नुपर्ने हुन्छ। अनि सामानहरू मिलाएर सामान पर छ उठाएर जानुपर्ने हुन्छ। जाउँ हामी चाहिँ अहिले चाहिँ सामान भएकोमा पनि आइसकेर सबैजना भेला भइसक्यौँ। अनि माथिबाट माथिल्लो गाउँबाट एकजना, हामी तल्लो गाउँबाट 7जना, टोटल हामी चाहिँ 8जना छौँ। भेला भएर अनि टक्क लाएर हिँडिसकेको छौँ अहिले चाहिँ हामी। ठिक छ नि होइन?
हेलो, ठिक छ।
सो अनि हाम्रो चाहिँ के अरे अन्तर्राष्ट्रिय त होइन नि,
बबाल रमाइलो गर्ने राष्ट्रिय तुम्बा।
अन्तर्राष्ट्रिय तुम्बा भनेर चिनिन्छ फेरि उहाँलाई। सो अनि ऊ चाहिँ माथिल्लो गाउँबाट आएको, ऊ पनि आइसक्यो। अनि हामीले चाहिँ सबैले सामान मिलाएर बोकेको छौँ यतिजना। अब हामी चाहिँ अनि बजाउँदै जानुपर्ने हुन्छ गीत चाहिँ ट्याक्क लाएर। खोला पुग्न चाहिँ हामीलाई कति 30 मिनट लाग्छ होला होइन? अनि पुगेर चाहिँ आगोहरू जोड्नु पर्ने हुन्छ। त्यही हो, अब हेर्दै जाउँ कस्तो हुन्छ आजको दिन। अहिले चाहिँ मौसम चाहिँ धुम्म धुम्म भइरहेको छ, भरे भए पानी पर्ने हो। अनि त्यही भएर हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ कति। सो फाइनल्ली हामी चाहिँ पुग्न आँटेको छौँ गाइस खोलामा। अनि हामीले चाहिँ अब यताबाट दाउराहरू पनि बोकेको छौँ, साथीहरूले चाहिँ दाउरा पनि बोकेको छ। दाउरा बोकिरहेको छ, उता अर्को एकजना साथी पछाडि छ। सो अनि मैले चाहिँ साथीहरूले बोकेको भाल पनि बोकेँ, अनि साथीहरूले चाहिँ टक्क लाएर दाउरा बोकेको छ। सेकुवा पोली खानुको लागि यो चाहिँ अब यो तल्लोमा खाने कि माथिल्लोमा जाने भनेर हामी चाहिँ सोचिरहेको छौँ। माथिल्लोमा छाँगा चाहिँ लामो छ ऊ, अब जे होस् पुग्न आँटेको छ। गाह्रो छ है, गाह्रो छ, यसरी गर्नुपर्ने हुन्छ। रमाइलो तपाईँहरूको चाहिँ कसरी बित्दैछ? सो अनि सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना साथीहरू। अनि स्वस्थ रहनु होला, व्यस्त रहनु होला, वर्षभरि सोचेको थालेको काम पुरा होस्। सो फाइनल्ली पुगिसक्यौँ हामी चाहिँ। अब के देखियो अरे? कहाँ छ बाँदर? भाग्यो। सो यो छाँगामा चाहिँ हामीले अनि नखाने भयौँ, माथि भाइहरू पठाएको थियौँ, अनि त्यहाँ ठिकै छ भन्ने भयो। त्यहाँनिर गएर अब हामीले चाहिँ दाउरा यहाँ परबाट बोकेर लिएको भने यहीँ छोडिरहेको छौँ। दाउरा माथि नै छ अरे, अब माथि नै खोजेर सङ्कलन गरेर चाहिँ हामी माथि नै अब रमाइलो गर्नुपर्ने हुन्छ गाइस। सो अब चाहिँ सामान हामीले अब अघि 8जनाले बोकेको, अब 6जनाले नै बोकेर लानुपर्ने हुन्छ। यो चाहिँ यो किरणले बोक्ने, लु बोक, लु जाउँ जाउँ। अब हामी चाहिँ उता परबाट फेरि ठाडो बाटो घुमेर जानुपर्ने हुन्छ। सो फाइनल्ली हामी चाहिँ आइसक्यौँ गाइस माथिल्लो छाँगामा। अब माथिल्लो छाँगामै हामी चाहिँ बस्ने खाने व्यवस्था मिलाउँदैछौँ गाइस।
यहाँ पनि आएको रहेछ त खुहरू पहिला।
हो र, यहाँ पनि आएर खाएको क्या हो, तर होइन यो पाएको उठाउने हो। सो हाम्रो चाहिँ सेकुवा पोली खाने साथीहरूले बनाउँदैछ।
सेकुवा आऊ यहाँ, सेकुवा अघि हामीले एउटा निकालिसकेको थियौँ।
खोइ कस्तो ओइ ओइ बा
ओए कहाँ भेट्यो यस्तो टोलीहरूले? सो साथीहरूले पौडी पा पनि भेटाएर किला हानिसकेछ। अनि यहाँनिर चाहिँ अब पौडी खेल्दै यहाँ सेकुवा पोल्दै यस्तो दामी झाँगा छ, आज बब्बाल हुन्छ आज बब्बाल। हेर्नु साथीहरू यहाँनिर सेकुवा पोल्ने ढुङ्गा चाहिँ। सो अनि साथीहरू गलेर बिसाइरहेको छ। यस्तो दामी हरियाली छ नि। मैले त ब्याट्री बोकेको थिएँ। ठिक छ यार, तल भन्दा ठिक छ। ओ यहाँ बिचको ढुङ्गाहरू निकाल्नुपर्छ क्या अझै। ए हेर्नु न यस्तो दामी हरियाली छ नि। यताबाट हेर्दाखेरि यता पर गाउँ, अनि यस्तो चेपमा छ सर हेर्नु त गाइस। सो हामीले चाहिँ अनि सेकुवा पोल्ने ठाउँ पनि बनाइसकेको छौँ। यता दाउरा काट्दैछ, काडाङ पारेर यति खरो छ दाउरा, भाइले चाहिँ दाउरा काट्दैछ। सो अनि यता चाहिँ हाम्रो बस्ने ठाउँ हो। बस्ने ठाउँको लागि चाहिँ मुनिबाट पानी कुरिरहेको छ। अनि माथिबाट 40वटा म्याट दिएको छु, म्याटहरू ओछ्याउनु पर्ने हुन्छ। दुईवटा पा चाहिँ पक्रिसकेको छौँ हामीले गाइस। सो हाम्रो खोलामा चाहिँ पा पनि भेट्छ। यता ढुङ्गा कोट्याउने कार्यक्रम भइरहेछ। सो अनि हाम्रो चाहिँ सेकुवा पोली खाने ढुङ्गा चाहिँ यत्रो ठुलो छ। अब यो ढुङ्गामा सेकुवा पोली खाने टक्क फेरि कस्तो राम्रो हुने भयो क्या, दामी। यता माथिबाट हावा आएर सर हावा लाग्ने भयो। अनि यसलाई फुक्नुको व्यवस्था गर्नै परेन, तलबाट दाउरा ल्याउँदैछ। सो अनि यसबाट हामी अर्को ठाउँ पनि आगो ताप्नु चाहिँ पर्ने, आगो ताप्ने ठाउँ चाहिँ बनाउँछौँ। अनि यहाँ पौडी खेल्दै एकछिनबाट अब सेकुवा पोल्ने काम चाहिँ एकछिनबाट मात्रै हुन्छ। अब यहाँनिर हाम्रो ठाउँ चाहिँ व्यवस्थित भइसकेको छैन। सो फाइनल्ली अब चाहिँ हामीले ढुङ्गा पनि बनाइसक्यौँ। ढुङ्गा त्यो सेकुवा पोल्ने ठाउँ पनि जुन त्यहाँदेखि अब हाम्रो चाहिँ सामान जति पनि लिएकोहरू चाहिँ निकाल्दैछौँ। यता साथीहरू निकाल्दैछ। अनि निकालिसकेपछि टक्क ढुङ्गा भर्खर सेकिँदैछ। ढुङ्गा अब सेक्नु चाहिँ निकै टाइम लाग्छ।
यहीँ राखिदिउँ न।
यतातिर भर्खर भर्खर यतातिर तातिँदैछ। अब यो सब सुकेपछि एकछिनबाट निकै खारेपछि मात्रै हुन्छ। टक्क लाएर अब हाम्रो सामानहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। मासु कुमिसकेन। ओए तोङमा भिजाउन टोल्यो छिटो, अहिले भरे भिज्दैन क्या। सो अनि जाँड चाहिँ यहाँ ल्याएको छौँ हामीले यसमा। अनि त्यहाँदेखि रेड बुल खानेलाई रेड बुल, बियर खानेलाई बियर। सो सामानहरू चाहिँ निकालिसकेको छौँ। अब हाम्रो आजको टोटल सामान चाहिँ यति नै हो। खानुपर्ने चाहिँ गाइस अब सेकुवा पोल्नुपर्ने हुन्छ। अरू चाहिँ पकाउने चाहिँ केही छैन हाम्रो, त्यही मात्रै हो नि होइन। पकाउने चाहिँ हाम्रो सेकुवा मात्रै हो, अरू चाहिँ सब उतैबाट फिट भएर आएको छ। अनि हो र उसले चाहिँ अब तोङमा लाउन आँटेको छ एकदम खोलामै। बब्बाल आगो हेर्नु न, आगो कस्तो खतरा भित्र भुप्रो हुँदैछ। कलाएर अब लु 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 तोङमा लगाऊ, कतिको जान्ने रहेछौ तिमीले, पछि मेरो बिहेमा तिमीलाई तोङमा लगाउनेमा। सो अनि चाहिँ अहिले सेकुवा काट्ने कार्यक्रम पनि स्टार्ट भइसकेको छ गाइस। सो साथीहरूले अब तताउने ठाउँ नभएर हेरौँ न, तोङमालाई नै सेकुवा लगाइदिएको केटा हो।
पड्किसक्यो ढुङ्गा।
हँ?
मेरो काम हो मेरो।
ओ ढुङ्गा पड्किन आँटेको होइन,
पड्किसकेको छ यी।
फुटेको छ त यहाँनिर ढुङ्गा।
पानी त्यस्तो जाँड भएको।
ओ ढुङ्गा यो अघि यस्तै फुटेको थियो कि त्यस्तो होला, पड्किँदैन होला।
फुटेको थियो।
सो अनि हाम्रो चाहिँ सेकुवा बनाउने कार्यक्रम स्टार्ट भइसकेको छ बिरुवाले।
दामी तरिका हान्दिनँ क्या।
अब यो चाहिँ मजाले पोलेर खानुपर्ने हुन्छ।
केटाहरूले चाटीबाट गर्ने थाहा पऱ्यो।
तिमीहरूको तोङमा कुन त कहिले तातिने हो? सो अनि अझै हामी वरिपरि चाहिँ ढुङ्गा लाउनु पर्ने हुन्छ यहाँनिर, यस्तो वरिपरि घुम्नुको लागि। त्यस्तो दामी बनाएको छौँ नि।
अब चाहिँ हाम्रो चाहिँ रेडी भइसकेको छ, टक्क लाएर अब सेकुवा चाहिँ पोल्नु स्टार्ट गर्नुपर्ने हुन्छ।
अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ टक्कर लाएर सेकुवा पोल्न थालिसकेको छ।
लगाउनु
ल्याउ ल्याउ
ल, सेकुवा स्टार्ट भइसकेको छ पोल्नु। अब चाहिँ
ओए भाटा छैन भाटा त घोच्दै पटाउनु पर्ने
स्याबास,
भाटा छैन हौ, एउटा सिङ्गा बनाऊँ न सानो। यता तोङबा, यता अनि सेकुवा भर्खर स्टार्ट हुँदैछ अब पोल्नु।
दामी दामी।
किन?
फेरि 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 फेरि। ओ यो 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 यो।
अब हामीसँग राख्ने ठाउँ छैन, सो अब चाहिँ खाँदै पोल्दै गर्नुपर्ने हुन्छ। सो हेर्नु न यहाँ गाई हाम्रो चाहिँ ढुङ्गा फुटेको, ढुङ्गा फुटेर यस्तो भएको छ, तर धन्न थामिरहेको छ अहिलेसम्म, ठिक छ।
भित्र गएर फुलिँदो रहेछ कि।
ल गाई अब खानुपर्ने हुन्छ। ओए के गरेको सानो त पोखेछ त, कता कता एकछिन
ल हल्लाउन अलिक मजाले, हल्लाउ अझै अझै।
होइन। ल यता पाक्दैछ, अब यता थालमा पनि छ होइन। ल ल ल एकले गर्दैछ। ओ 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 यहाँ लगाउँदा टोली अलि खतरा बल्लाएको। ओ ओ ओ ओ ओ ओ ओ।
सुँगुरको मासु साथीहरू
बियर त गनाइरहेको छ। मिठो मिठै खानु मन लाग्यो त मलाई त।
को रेड बुल खोल्न कान्छ? कान्छ रेड बुल खोल न।
रेड बुल खोला हाम्रो लागि केटा एउटा एउटा।
सो अब हामी चाहिँ अब तोङमा खाने तिमीले चाहिँ रेड बुल खानुपर्ने हुन्छ। सेकुवा खानु अब टोल्यो खोला खोला कान्छ।
अचार चाहिँ सासु आमा मिठै छ।
अचार चाहिँ दामी छ, अनि खोल्दैन खोल्दैन।
कसम यो अचारको स्टाइल बनाउन चाहिँ
यता चाहिँ नगरौँ है।
एक वान्स मोर, वान्स मोर। बबाल बल्दो रहेछ क्या। भिडियो बनाऊँ न भिडियो।
स्टार्ट गरिराख्छु।
अनि हाम्रो चाहिँ सेकुवा पाक्दैछ, अनि यता म चाहिँ डल्लै रेड बुल लगाइदिन्छु। यो धमिलो छ, कसले थामेर निकाल्छ यी नखोलेको रेड बुल। त्यो साथीहरू तिनजना पौडी खेल्दैछ, एउटा अघि लगाइदिइसकेको छु, अब योसँग दुइटा हुन्छ। ल हेर केटा हो, माथि फाल्छु। ल ल यता बिचमा चाहिँ अलिक धमिलो छ, त्यहाँनिर चाहिँ देख्दैन होला क्या।
अझै भएन क्या।
यो चाहिँ अब भेटायो भने खानु पायो। ल ल ल ल निकाल्यो, कसले निकाल्छ त्यसले खानु पाउने।
जाऊ काम जाऊ।
अरे निकाल निकाल, तिमीहरूले टेकेर चाहिँ पाउँदैनौ। ल ल ल पायो, ल खानु पायो, खानु पायो, खायो खायो खायो, खोलेर त्यहीँ खाइदियो। ल खायो त्यही पानीभित्रै। उसले चाहिँ निकालिसकेको छ, सो उसले चाहिँ निकालेर अब खानु पायो।
यता छ। अँ
अर्को यता कता छ खोज्नु पऱ्यो नि डुबेर।
ढुङ्गा ढुङ्गा छ नि, कहाँ भेट्नु त नि?
यस्तो धमिलोमा
अब ढुङ्गा ढुङ्गा छ त नि।
त्यो चाहिँ फेरि खुट्टाले टेकेर चाहिँ होइन नि फेरि।
लाग्यो क्या?
यताबाट चाहिँ लगाउन त अनि।
यहाँदेखि चाहिँ हान्नुपर्छ क्या।
होस् नगरौँ नगरौँ।
थोरै झस्सै लाउनु पर्ने हो नि त, अनि कत्रो लाउनु भएको त। त्यही किन यस्तो लाउनु पर्ने हो नि त। अलिअलि अलिअलि लाउनु पर्ने छ।
ल त यो।
यहाँ भिडियो गर। के गर्नु?
थोरैको नहुने रहेछ नि त। यति यति हुँदा मात्रै हुन्छ।
सो अब चाहिँ हामीले चाहिँ अब सेकुवा पनि पोलेर सबै मासु खाइसक्यौँ न होइन। अनि उब्रियो नि त त्यत्रो 5 किलो ल्याएको थियौँ, 5 किलोमा कति हामीले कति किलो खायौँ होला? आधी मात्रै खायौँ होला, अझै बाँकी नै छ।
ओइ बियर त फुटाएछ नि के केटाहरूले यार।
अनि नसकेर अझै अब योभन्दा चाहिँ हामीले बढी नपोल्ने।
के भयो?
झिकिसक्यो होइन रेड बुल?
ल्याल सक्यो।
कसले झिक्यो?
त्यहाँ मेरो एउटा छ है।
हेर्नु न भर्खरै।
दुइटै मैले हो।
ए तिमीले दुई दुईवटा रेड बुल खाइदिएको अनि यस्तो त झिकेर उसले चाहिँ फेरि डुबेर निकालिसकेको छ। अलिक सङ्लेको थियो त्यहाँदेखि सङ्लेर देखेर लगाइदिएछ।
खतरा नि यार। यो देखायो, यो आगो राम्रो छ त।
सो आगो पनि अब लास्ट लास्ट भइसक्यो, अब हामी चाहिँ जानुपर्ने हुन्छ। फेरि पानी पऱ्यो भने अलि भरै दुःख पाइन्छ। कहाँ बस्छस् त?
मासु टन्नै छ अझै।
सो मासु चाहिँ उब्रेको छ, अब कति उब्रेको छ?
यत्रो छ, 2 केजी जति छ।
ओहो कति छ? झन्डै 2 केजी छ लगभग।
2 केजी छ नि क्या, बढी छ अझै।
झन्डै झन्डै 2 केजी छ मासु। अनि यता पनि हामीले आगो फुकेको थियौँ। यो चाहिँ पौडी खेलेर ताप्ने ठाउँ हो। यहाँ पनि आगो अब सकिन आँटिसक्यो।
केटाहरू त्यत्तिकै जोस मात्रै रहेछ नि।
यहाँ अब चाहिँ हामीले सेकुवा पनि खाइसक्यो होइन त गाइस?
हो।
अनि अब सेकुवा पनि खाइसक्यो। सो फाइनल्ली अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। कति बजिसक्यो गाइस? सो यता चाहिँ अब रेडी भइसकेको छ 3:22। सो अब चाहिँ हाम्रो सामानहरू पनि रेडी पारिसकेको छौँ। अनि अब चाहिँ हामी छोडेर जानुपर्ने हुन्छ यो ठाउँलाई। यति मिहिनेत गरेर बनाएको थियौँ नि हामीले। यस्तो तरिकाले यहाँनिर सब मुनिबाट पानी गएको छ होइन, माथिबाट चाहिँ पुरा यस्तो नाच। ओ नलगाउन साथी हो, नगर न टोली, ओसो त्यस्तो पर्दैन, नगर न यार, मैले कति सफा गरेको यार।
नगर नगर।
सो अनि चाहिँ यस्तो दामी हामीले चाहिँ बनाएको थियौँ होइन, यहाँनिर नाच्यो, जस रमाइलो गऱ्यो। यो सालको नयाँ वर्ष यस्तै भयो, तपाईँहरूको कस्तो भयो सो कमेन्ट गर्नु सक्नुहुन्छ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। ए हाम्रो चाहिँ सेकुवा पोल्ने ढुङ्गा पनि फुटेको छ, तर के भन धन्न धन्न लास्टसम्म काम दियो। जस यसमा धन्यवाद। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा, यति राम्रो छ नि झर्ना, यस्तो दामी छ यहाँनिर पछाडि। अनि यो तलसम्म चाहिँ रोड छ, त्यहाँसम्म चाहिँ गाडी पनि आउँछ गाइस। त्यहाँदेखि अलिकति हिँडेपछि चाहिँ ठ्याक्क आइपुगिन्छ यो ठाउँमा। तल पनि आगो फुकेको थियौँ, कस्तो दामी छ, तपाईँहरू एकचोटि आएर हेर्नु होला, अवलोकन गर्नु होला। यो चाहिँ बर्खामा चाहिँ यस्तो दामी झर्ना हुन्छ नि, घोर्ले छाँगाभन्दा कम हुँदैन साथीहरू होइन। अनि यहाँनिर चाहिँ पा पनि पाइन्छ, अघि दुईवटा पा पनि पक्रेको छौँ। सो फाइनल्ली हामीले चाहिँ सकिसकेको छौँ सेकुवा पनि खाएर। अब त्यहाँबाट हिँड्नुपर्ने हुन्छ गाइस। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग लास्टसम्म हेरेर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला साथीहरू, कस्तो लाग्यो? सो अनि हामी चाहिँ अब सकिसकेको छौँ, ढुङ्गामा अब सेकुवा पनि छैन। सो अब चाहिँ लाग्नुपर्ने हुन्छ, फेरि यसबाट पानी पर्छ। जाउँ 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 जाउँ। भारी चाहिँ अब हाम्रो टन्न छ नि त फेरि यो ब्याट्रीमा। सो त्यही हो गाइस, अब यसपालको नयाँ वर्ष यस्तो भयो गाइस। सो तपाईँहरूलाई म अर्को भ्लगमा भेट्नेछु भन्दा आजको भ्लगबाट बाई बाई गाइस।